नि हामी आज। ल हेर्नु त, हामी तोरी बारी निहाल्दैछौँ होमसरमा। तोरी अलिअलि हुन्छ होला 8-10 मन होमसर हेर्नु त।
मजाले।
तोरी यति तोरी बेचियो भने त भइगयो नि।
मजाले।
6000 रुपियाँ मन छ अहिले तोरी। 8-10 मन तोरी हुन्छ जस्तो छ यसपालि। यस तोरी राम्रै छ। अब हुसे पक्कै आउँदैन हाम्रा पहाडमा, बिगार्दैन हाम्रा पहाडमा चाहिँ त्यो राम्रो छ है साथी हो।
यहाँ पक्कै आउँदैन, हुसी आएर पनि बिगार्दैन।
हुसे आएर तोरीलाई बिगार्छ भन्नु छैन, छ तोरी। ए हाम्रो यो तिन धारे मासतिर खोगा फालेनौँ। सरस्वती मावि होइन अहिलेको स्कुल हाम्रो हो, त्यसको पूर्वपट्टि अलिकति तोरी थियो, यति भएछ है। ए हाम्रो यस्तो छ राम्रो। यति तोरी भएपछि हामीलाई लगभग एक वर्षलाई यताबाट मुला हो खान पुग्छ। कुचो टिप्नु भ्याएको छैन, कुचो थुत्नु पर्ने।
कस्तो राम्रो रहेछ।
कुचो हेर्नु न, कुचो थुत्नु भ्याएको छैन। कहिले आज शनिबार पनि यसै घुमेर गयो, कहिले थुत्नु कुचो। कोदो टिप्यो बल्ल, कोदोको चाहिँ हो। अब यो नरुवा काटेको छैन, अब यो पनि भ्याइ छैन, कति थोक गर्नु भ्याइ छैन।
नरुवा काटेको छैन।
यो गरेर अब यतै यतै जाउँ हो, यताबाट जाउँ कि कताबाट जाउँ?
यतै हो।
यहाँ अलिअलि हेर त यस्तो छ नरुवा, नरुवा पनि काट्नु पर्ने। आमामा। पारी एक तिन तुसारे,
एकछिन।
एक तिन हाम्रो त्यहाँ छ, पञ्चमुखी अलि माथि छ। यस्तो छ। यो पनि तोरी अलिअलि छरिएको थियो, भर्खर उम्रिँदैछ, यसले पनि गर्छ।
जाउँ।
यति छेउबाट जाउँ,
औ, त्यहीबाट जाउँ बाटो।
ए त्यहाँ छ नि त हाम्रो बाटो।
त्यही
अब यो कुचो थुत्नु पर्ने अम्लिसो आमाई कसरी केजी छ यसपालि? 60ले मात्रै छ, भाउ चाहिँ अलि राम्रो आए पो। 60 रुपियाँ केजी छ। अब यो नहुने भयो, अलिकति अलैँची थियो एक डेढ मन, त्यति ठेगान लाग्यो। अब यो कुचो पनि यति टिपिसक्न पाएँ अनि हामी ढुक्क हुन्थ्यो हामीलाई। ल यहाँलाई मैले देखाएँ।